नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। हामी समसामयिक विषयमा विभिन्न राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयमा कार्यक्रममा छलफल गर्छौँ, विश्लेषण गर्छौँ, विवेचना गर्छौँ र ती समस्या समाधानका उपायहरूका बारेमा हामी छलफल गर्छौँ। आजको कार्यक्रममा हामी लगातार रूपमा हामीले एक हप्तादेखि नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशनको सन्दर्भमा हामीले छलफल गरिरहेका थियौँ। आजको कार्यक्रममा पनि हामी अलिक पृथक विषयमा हामी छलफल गर्छौँ। खास गरेर अहिले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको वैदेशिक रोजगार अहिले साँच्चै नै धराशायी बन्न पुगेको छ। सबैले एउटा निःशुल्क अर्थात् फ्री भिसामा रोजगारीमा जाने लालसाले अहिले धेरै मान्छेहरू वैदेशिक रोजगार निःशुल्क हुन्छ, फ्री हुन्छ भनिरहेको अवस्थामा फेरि पनि वैदेशिक रोजगार व्यवसायहरूबाट भएको ठगी भएको भन्दै प्रहरीले तथानाम रूपमा छापा मार्न थालेपछि साँच्चै अहिले समस्या विकराल बनेको छ। आजको कार्यक्रममा हामी खास गरेर वैदेशिक रोजगार व्यवसायहरूले अहिले व्यवसाय स्थगित गरेर आफ्नो आन्दोलन गरिरहेका छन्, आन्दोलित भएका छन्। किन आन्दोलन गर्नु पर्यो? के तपाईँहरूलाई वैदेशिक रोजगार व्यवसायमा गर्दै जनतालाई, सर्वसाधारणलाई, बेरोजगार युवालाई ठग्ने छुट छ? हामी यिनै यस्तै विषयमा हामी कुराकानी गर्नेछौँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव रोहन गुरुङसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँहरू अहिले एकाएक वैदेशिक रोजगार व्यवसाय स्थगित गरेर एउटा खालको आन्दोलनमा उत्रिनु भएको छ, किन हो?
यो चाहिँ आजबाट चाहिँ हामीले चाहिँ अनिश्चितकालको लागि वैदेशिक रोजगारीमा कामदार पठाउन स्थगित गरेको छ। वैदेशिक व्यवसाय सङ्घले यो चाहिँ घोषणा गरेको अवस्था हो र यसमा चाहिँ यो क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोण र आम नागरिकले हेर्ने दृष्टिकोणलाई चाहिँ अब साँच्चै नै यसलाई हामी निजी क्षेत्र, व्यवसायी र सरकार दुइटै पक्ष मिलेर चाहिँ यसलाई व्यवस्थित गरेर अगाडि बढाउनु पर्छ र त्यो व्यवस्थित नभएसम्म वैदेशिक रोजगारमा कामदार पठाउन असहज भएको कारणले हामीले चाहिँ अनिश्चितकालको लागि रोजगारीमा कामदार पठाउने स्थगित गरिएको अवस्था हो।
तपाईँहरूप्रति हेर्ने दृष्टिकोण खास गरेर तपाईँहरूले गर्ने काम र गतिविधिहरूबाट नै वास्तवमा हेर्ने दृष्टिकोण बन्ला नि होइन र भने?
यसमा यो क्षेत्रलाई भन्नुपर्दाखेरि वार्षिक 5 लाख बेरोजगार युवाहरूलाई रोजगारी दिलाइरहेको यो व्यवसाय क्षेत्रलाई चाहिँ राज्यले, हामी व्यवसायीले यो क्षेत्रलाई व्यवस्थित गर्नलाई नीतिगत रूपमा चाहिँ निर्णयहरू गरौँ र विगतमा भएका जस्तो वैदेशिक रोजगार ऐन, नियमावली, कार्यविधि र निर्देशिकाहरू विभिन्न समयमा बने र श्रम तथा रोजगार मन्त्रालयबाट विभिन्न समयमा भएको निर्णयहरूलाई परिमार्जन संशोधन नगरेको अवस्थामा यो एक आपसमा आरोप प्रत्यारोप लगाउने वातावरणहरू सिर्जना भयो र आम नागरिकमा पनि त्यसको गलत म्यासेजहरू चाहिँ बढी मात्रामा जाँदाखेरि खासमा व्यवसायीहरूले चाहिँ आफ्नो नेपाली बेरोजगार दाजुभाइहरूलाई चाहिँ सुरक्षित रोजगारी दिलाउनलाई आफ्नो निजी खर्चमा जति पनि चाहिँ प्रयत्नरत छन् र त्यसको जुन म्यासेज पोजिटिभली जानुपर्ने थियो अथवा गरिरहेको कार्यहरू चाहिँ त्यसरी आउनुपर्ने थियो, तर यसमा गलत सन्देशहरू मात्रै जाने अवस्थाहरू रह्यो र यसमा ठगीका कुराहरू आए यो पछिल्लो अवस्थामा।
विशेष गरेर खास गरेर पछिल्लो समयमा नेपाली कामदारहरूलाई ठगी गरेको, बढी पैसा असुली गरेको भन्दै नेपाल प्रहरीले, खास गरेर महानगरीय प्रहरी अपराध महाशाखाले प्रहरी लगाएर खास गरेर म्यान पावर व्यवसायलाई समात्ने, होइन, म्यान पावर व्यवसाय कार्यालयमा छापा मार्ने जुन खालको गतिविधि गर्यो नि, त्यो गतिविधि के नाजायज थियो र तपाईँहरूलाई त्यो कामदार जो बेरोजगारहरूलाई जति पनि रकम असुल गर्ने, ठगी गर्ने छुट छ र?
यसमा त्यस्ता कार्यहरू यदि कुनै संस्थाले गरेको छ वा पाइएमा कारवाही हुनुपर्छ भन्ने मान्यता वैदेशिक रोजगार व्यवसाय सङ्घले राख्दछ। तर विषयवस्तु के हो भन्दाखेरि वैदेशिक रोजगार ऐन 2064 को अन्तर्गत रहेर त्यो ऐन अन्तर्गत बनेको नियमको अधीनमा रहेर चाहिँ हामीले यो पेसा व्यवसाय गर्ने हो। यसमा वैदेशिक रोजगार ऐन 2064 को दफा 11 को प्रावधान अनुसार हामीले चाहिँ धरोटी राख्नुपर्ने कुराहरू हुन्छ, इजाजत पत्र लिन्छौँ, त्यो पछि हामीले दण्ड कसुरको व्यवस्था छ, त्यसमा दफा 44 देखि दफा 55 सम्मको व्यवस्था, त्यसमा नाबालिकालाई रोजगारीमा पठाएमा भनेको काम तलब सेवा सुविधा नपाएको अवस्थामा, एउटा कम्पनी भनेर अर्को कम्पनीमा काममा लगाएको अवस्थामा, बढी शुल्क लिएको अवस्थामा विभिन्न शीर्षकहरूमा त्यहाँ दण्ड सजायका व्यवस्थाहरू छन्।
र वैदेशिक रोजगार विभाग यसको गार्जियनसिप लिने एउटा निकाय हो, अर्ध न्यायिक निकाय हो र त्यसको माथिल्लो तहमा चाहिँ श्रम तथा रोजगार मन्त्रालय नीतिगत रूपमा निर्णय गर्न र फाइनल डिसिसन गर्ने कुराहरू मन्त्रालयबाट नै हुन्छ र दण्ड कसुरको कुराहरू विभागले यदि छानबिन गरेर चाहिँ फर्चुर गर्न नसकेको अवस्थामा न्यायाधिकरणमा गएर दण्ड कसुरको व्यवस्था, थुनछेकको कुराहरू, हर्जनाको कुराहरू त्यहाँ आउँछन्। भनेपछि हामीले भनेको कुरा के भन्दाखेरि वैदेशिक रोजगार व्यवसायीले इजाजत पत्र लिएर हामी संस्थागत रूपमा चाहिँ रजिस्टर भएर काम गरिरहेको एउटा संस्था हो भने ऐनको अधीनमा रहेर हामीले काम कारोबार गरेको छैन भने वैदेशिक विभागले कारवाही गर्नु पर्यो नि त। यदि प्रहरीको पनि त आफ्नो कार्यक्षेत्र होला, त्यसमा जस्तो कि आफूले आफू खुसी मनमानी रूपमा चाहिँ सबै चल्न लाग्यो भने यो क्षेत्र वैदेशिक क्षेत्र मात्रै होइन कि विभिन्न नियम कानुनहरू एक आपसमा ठोकिन आउँदाखेरि, एक आपसमा बाजाबाज गर्ने अवस्थाहरू आउँदाखेरि, सबैले एउटाको नियम अर्कोले हस्तक्षेप गर्ने कुराहरू आउँदाखेरि विकृतिहरू र पर्सनल इन्ट्रेस्टका कुराहरू पनि केही थियो कि साँच्चै नै यो पेसा व्यवसायलाई व्यवस्थित गर्ने हो भने ठगी भएका विषयवस्तुहरूलाई त्यतिसम्म चाहिँ चासोको विषयहरू बन्थ्यो भने वैदेशिक व्यवसाय सङ्घ 24 वर्ष अगाडि स्थापना भएको सङ्गठन हो यो। 754 व्यवसाय यसमा चाहिँ सदस्य छन्। भनेपछि हामीलाई बोलाएर चाहिँ यो यो विषयमा चाहिँ के हो भन्ने कुरा सोधियो त, यसको मतलब हामीसँग छलफल गऱ्यो हुन्थ्यो। भनेपछि हाम्रा सदस्य संस्थाहरूले केही गलत गरेका छन् भने हामीले पनि त्यसलाई सचेत गराउने र कारबाहीको लागि सिफारिस गर्ने कार्य त गर्थ्यो होला नि त। गलतलाई सधैँ हामी प्रोटेक्सन गर्छौँ भन्ने कुरा त रहँदैन।
अहिलेसम्म तपाईँहरूले गलत गरेका म्यान पावर यो यो हो, योले गलत गरिरहेका छन् भनेर अहिलेसम्म सिफारिस गर्नुभएको त्यस्तो कुनै उदाहरण छ जसका कारण तपाईँ अहिले यो कुरा आफ्नो दलिल पेश गर्नुहुन्छ?
त्यो यसमा यस्तो छ, यसमा के भन्दाखेरि तपाईँको वैदेशिक रोजगारको प्रक्रियामा चाहिँ ठगी भयो अथवा कुनै व्यक्ति, कुनै कामदार, कुनै युवा पीडित भयो भन्ने विषयवस्तुहरूको उजुरी लिने चाहिँ वैदेशिक विभाग र यसमा विभागले वैदेशिक रोजगार सङ्घसँग कतिपय विषयवस्तुहरू चाहिँ जानकारी गराउने अथवा छलफल गर्ने कार्यहरू गरिरहेको अवस्था छ भने उजुरीका विषयवस्तुहरू पनि हामीले चाहिँ अहिले लगभग 10,000 उजुरीहरू चाहिँ 2052 सालदेखिको उजुरीहरू त्यहाँ थाती परेर बसेको अवस्था छ। भनेपछि हामीले ती उजुरीहरूलाई फरफार गरौँ भनेर हामी लागेको लगभग 2-3 वर्ष समय भइसक्यो। यसलाई साँच्चै नै त्यो 52 सालमा उजुरी हालेको त्यो व्यक्ति पीडित हो भने उसले न्याय पाउनु पर्यो नि त। भनेपछि त्यो न्याय पाउनको लागि नीतिगत रूपमा चाहिँ व्यवसायी सञ्चालकलाई पनि बोलाउँ, उसको भनाइ सुनौँ, गल्ती व्यवसायको हो कि कामदारको हो भन्ने कुरालाई फरफार गर्नुपर्छ भन्ने यी यस्ता विषयवस्तुहरूलाई सबै थाती राखेर अहिले चाहिँ प्रहरीले हस्तक्षेप गर्दाखेरि चाहिँ वैदेशिक विभाग चाहिँ मुखदर्शक भएर चाहिँ मौन भएर बस्ने अवस्था रहँदाखेरि कि त वैदेशिक रोजगार विभागले अब भनिदिनु पर्यो हामी यो क्षेत्रको चाहिँ कारबाही चाहिँ वैदेशिक रोजगार ऐन अन्तर्गत हामी हेर्दैनौँ, गर्दैनौँ, प्रहरीले जिम्मा लियो भनेर के भन्न सक्नु पर्यो। नत्र भने उहाँहरूले चाहिँ अहिले चाहिँ प्रहरीले हस्तक्षेप गरेर एउटा कुराले अहिले भनौँ गत 2000
विभागले नै हस्तक्षेप गर्यो भनेर भनेको छैन नि त्यस्तो त होइन।
विभागले हस्तक्षेप, प्रहरीले हस्तक्षेप गर्न मिल्दैन किन भन्न सक्दैन त? यदि उसको अधिकार क्षेत्र छैन भने हस्तक्षेप गर्यो भनेर भन्न सक्नु पर्यो कि चाहिँ हामीले उनीहरूलाई अधिकार दियो भन्न सक्नु पर्यो नि त। भनेपछि तपाईँलाई उदाहरणको लागि 2070 सालमा वैदेशिक रोजगारमा जानको लागि चाहिँ उसले राजधानी बुझायो एकजना चाहिँ कामदारले, उसको भिजा आयो, उसलाई जान मन लाग्यो, राजधानी फिर्ता माग्न आयो, तिम्रो भिजा आयो, क्यान्सल गर्नलाई प्रक्रियालाई अलिकति चाहिँ एक महिना जति समय लाग्छ, भिजा क्यान्सल गर्नु पर्यो भनेपछि उसले पासपोर्ट तुरन्त चाहियो भनेर वैदेशिक रोजगार विभागमा उजुरी हाल्यो। राजधानी किन दिएनस् भनेर विभागले चाहिँ व्यवसाय सञ्चालकलाई बोलाएको अवस्था छ। यो म हालसालै घटेको घटनाको कुरा भन्दैछु। जुन त्यो विषयमा पछि सञ्चालकले भिजा क्यान्सल गरेपछि उसको राजधानी विभागमा गएर सनाखात गरेर चाहिँ उसको राजधानी फिर्ता गरेर मुद्दा फरफार भइसकेको अवस्था र त्यो कामदार अहिले चाहिँ विदेशमा कार्यरत छ। उसको नाममा 1177 हटलाइनमा चाहिँ उसको नाममा चाहिँ 86,000 रकम चाहिँ मैले तिर्नु पर्यो, फलाना म्यानपावरले मलाई यसरी ठगी गर्यो भनेर जो विदेशमा भएको मान्छेले मुद्दा उजुरी हाल्यो 1177मा भनेर चाहिँ सञ्चालकलाई चाहिँ गाडी भ्यान लिएर गएर चाहिँ उसका चाहिँ कम्प्युटरदेखि सबै दस्तावेज उठाएर ल्याएर 10 दिनसम्म चाहिँ थुन्ने अधिकार कसले दियो?
त्यो त अराजक, त्यो त तपाईँले होइन, तपाईँले त्यो कुरा आवाज उठाइरहँदाखेरि नि तपाईँलाई कुनै पनि तपाईँको व्यवसायलाई, तपाईँको सदस्य संस्थालाई पक्राउ गर्ने र अनुसन्धान गर्नका लागि अदालतले नै प्रहरीलाई होइन अधिकार दिएको छ कि अनुसन्धान गर भनेर।
वैदेशिक रोजगार विभागमा मुद्दा फरफारक भइसकेको अवस्था छ भने
भनेपछि त्यो अधिकार मिचेको भन्न मिल्छ र?
यस्तो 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 छ तपाईँको कुनै पनि संस्था सङ्गठन ऐन त्यो सङ्गठन चल्नलाई, त्यो संस्था चल्नलाई ऐनको व्यवस्था छ भने मुलुकी ऐनमा प्रश्न व्यवस्था के भनेको छ भने त्यो ऐन छ भने ऐन अन्तर्गत नै रहेको दफा उपदफाले त्यो संस्था सङ्गठनलाई कारवाही गर्ने हो।
भन्ने व्यवस्था हुँदा हुँदै भनेपछि अहिले चाहिँ तपाईँको मन लाग्यो भने एउटा प्रक्रिया होला नि त। कुनै व्यक्तिलाई गोली हान्दाखेरि उसँग आफूभन्दा सिनियरसँग प्रक्रिया पर्मिसन लिनुपर्ने होला अथवा जानकारी गराउनु पर्ने होला, नत्र त बाटोमा जसको चाहिँ कम्मरमा पेस्तोल छ त्यो प्रहरीले सबैलाई गोली हान्दै हिँड्ने भयो नि त। प्रक्रियागत कुराको कुरा गर्दैछु कि वैदेशिक विभागले दफा 61 मा के भनिएको छ भन्दाखेरि अनुसन्धान तृतीय राष्ट्र तृतीय श्रेणीको चाहिँ एउटा अधिकृत सरह चाहिँ अधिकृतले तोक्न सक्ने व्यवस्था छ त्यहाँ, र उसको अधिकार कार्यक्षेत्र कसुर ठहरेको होइन प्रहरी सरह हुनेछ भनेर लेखेको छ। त्यसमा कि वैदेशिक विभागले यी 14 जना साथीहरूलाई चाहिँ त्यहाँ प्रहरीले चाहिँ लिएर जाँदाखेरि अधिकार दिएछ त, त्यो प्रहरीलाई अनुसन्धान गर्यो त, बयान लियो त, कसुर ठहर भयो भन्ने खालको चाहिँ हामी यति मात्रै भन्न चाहन्छौँ कि यो चाहिँ वैदेशिक रोजगार क्षेत्रलाई आतंकित बनाएर धराशायी बनाएर चाहिँ सायद यो राष्ट्र, यो देश, यो नेपाली भन्ने चाहिँ जुन हामीमा छ यसलाई नै चाहिँ विलयमान बनाउनलाई चाहिँ केही तत्त्वहरू लागु हो कि। किन भन्दाखेरि वार्षिक 6 खर्ब 17 अर्ब 30 करोड रेमिट्यान्स भित्रेको अवस्था छ लास्ट इयर। यो हामीले
ठिक छ, त्यो तपाईँले भन्नुभएको छ वैदेशिक रोजगारबाट यहाँनिर हानि मात्रै भएको छैन, फाइदा पनि भएको छ भन्ने कुरा तपाईँले भनिरहनु पर्दैन, जगजाहेर छ। तर पनि के हो भन्दाखेरि अनुसन्धान गर्दै जाँदा, ऊमाथि मुद्दा चल्दै जाँदा होइन, यदि ती कुराहरू होइन रहेछ भने त न्याय पाउने ठाउँ, न्याय खोज्ने ठाउँ त छ नि त। तर कसैले उजुरी दिएपछि उजुरीको छानबिन गर्ने ठाउँ त छ नि, पुलिसलाई पनि त्यो अधिकार छ।
छैन वैदेशिक रोजगार ऐन, वैदेशिक रोजगार ऐनको दफा 44 देखि 55 को व्यवस्थाले वैदेशिक विभागलाई मात्रै अधिकार छ।
छैन भने तपाईँहरूले त्यसको प्रतिभाग, तपाईँले त्यसको कानुनी उपचार कहाँ खोज्नुभयो त? तपाईँको सङ्घले कहाँ खोज्नुभयो त फेरि? त्यसको त उपचार पनि छ,
हामीले त्यसको कानुनी उपचार विभागसँगै खोजिदियो। हामीले कानुनी उपचार विभाग कि यो ऐन खारेज भयो भनेर लिखितमा दिनुहोस्, होइन भने यो ऐन कसको लागि हो त? हामी चाहिँ यो ऐनलाई कार्यान्वयन गरेर नाबालिगलाई नपठाउनु विभिन्न दफा उपदफाको कार्यान्वयन गरेर जाँदाखेरि गल्ती छ भने विभागले व्यवसायी सञ्चालकलाई बोलाएर बयान लिने काम गर्नु पर्यो, गल्ती ठहर भएको खण्डमा कारवाही गर्नु पर्यो।
अनुसन्धान गर्ने कुरा।
त्यसको लागि चाहिँ प्रक्रियागत रूपमा न्यायाधिकरण जानुपर्ने मुद्दा छ भने न्यायाधिकरण पठाउनु पर्यो। न्यायाधिकरणले त्यहाँ सब दण्ड सजाय र हर्जना भराउने काम चाहिँ न्यायाधिकरणले गर्नुपर्ने कुराहरू भयो, थुन्चेको कुराहरू त्यहाँबाट हुने भयो भनेपछि अहिले चाहिँ के एकैचोटि चाहिँ प्रहरी चाहिँ तपाईँ एउटा व्यवसाय, एउटा हामी व्यवसायी हौँ, एउटा व्यवसायीले बेरोजगार युवाहरूलाई रोजगारी दिलाउन विभिन्न मुलुकमा गएर चाहिँ मार्केटिङ गरेर आफ्नो बजार प्रवर्धन गरेर ल्याएको मागपत्रमा सूचना प्रकाशित गरेपछि जो जो व्यक्तिहरूलाई चाहिँ नोकरीको आवश्यकता छ, विदेश जान इच्छुक छन्, उहाँहरू आएर आवेदन दिएर जाने हो। हामी घर घरमा गएर चाहिँ विदेश जाने हो भनेर सोध्दै हिँडेको त छैनौँ नि त। जसलाई इच्छा छैन नआउनुहोस्, जसलाई आवश्यकता छ इच्छा छ आउनुहोस् भनेपछि हामी एउटा व्यवसाय गरिरहेको मान्छेलाई एकैचोटि लगेर चाहिँ पुलिस प्रहरीले चाहिँ एकचोटि थुन्दाखेरि उसको मान, उसको सम्मान, उसको इज्जत र उसको व्यापार व्यवसाय कति धक्का पर्यो होला भन्नुहोस् त। भनेपछि यसको जवाबदेही को हुन्छ त?
तर यो धक्कासँगै व्यवसायीले पनि त जवाफदेही भएर काम गर्नु पऱ्यो नि, होइन? जताभावी पैसा उठाउने, जताभावी असुल उपर गर्ने, होइन? एउटा सोझा सिधा युवालाई ठग्ने अधिकार तपाईँलाई कसले दियो?
व्यवसायीले यदि ठगी गरेको छ भने, प्रमाण छ भने कारवाही गर्नुहोस् त भनिरहेको छ त हामीले। एउटा कुराले एउटा
त्यही प्रमाण होइन, त्यही प्रमाण भएर न पुलिसले समात्यो, त्यसलाई मान्न सक्यो नि।
तर कसरी कसरी उसँग प्रमाण छ? उहाँसँग प्रमाण के थियो त? मैले अघि उदाहरण दिएँ तपाईँलाई। विभागमा मिलिसकेको मुद्दामा फेरि व्यवसायीलाई आएर व्यवसायलाई चाहिँ उठाएर लगेर चाहिँ 10 दिनभित्र लगेर चाहिँ कस्टडीमा राख्ने, अनि फेरि फाइल अहिले विभागमा पठाउने, विभागको अधिकारको कुरा हो, हस्तक्षेप नगर्नुहोस्, हाम्रो अनुरोध त्यति हो। यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता हामीले पनि राख्छौँ।
विभागले हेरेन, खास गरेर त्यो उजुरी विभागमा पनि थियो होला, त्यो विभागले नहेरेपछि सिधै पुलिसमा उजुरी गयो, पुलिसले पनि त्यसलाई अनुसन्धान गर्यो भनेर मान्न सक्यो नि, होइन भने?
अधिकार छ त, विभागले नहेरेको खण्डमा प्रहरीले हेर्न मिल्ने भनेर कहीँ लेखिया छ?
त्यही अधिकार नभएर होइन, अनुसन्धान भए, अनुसन्धान गरेर त्यो त छिनोफानो गर भनेर विभागलाई त बुझायो नि त फेरि पुलिसले।
कसले? उजुरी दिने ठाउँ नै वैदेशिक विभाग हो। व्यक्तिगत उजुरी र संस्थागत उजुरी दुईटा किसिमको हुन्छ। एउटा कुनै लाइसेन्स नलिएको व्यक्तिले वैदेशिक रोजगारमा पठाउँछु भनेर कुनै व्यक्तिलाई ठगी गरेको छ भने त्यो व्यक्तिगत ठगीको उजुरी पनि वैदेशिक रोजगार विभागले हेर्छ। दफा 43 अनुसार त्यो लागू हुने भयो। संस्थागत उजुरी पनि वैदेशिक रोजगार विभागले नै हेर्ने हो। भनेपछि उठाएर लगेर चाहिँ हप्ता 10 दिन थुनेर फेरि विभागमा बुझ्ने कसले दियो त अधिकार? आफ्नो अधिकारभन्दा बाहिर जानु त भएन नि त, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर जान मिलेन नि त भन्ने कुराको चाहिँ कुरा हो। तर व्यवस्थित गर्नु पर्छ भन्ने मान्यता हामी पनि राख्छौँ। यसमा ठगी होला, विकृति होला, धेरै कुराहरू सुन्न आउँछन्।
यसको रियालिटी के हो त? वैदेशिक रोजगारमा गएका मानव तपाईँको दक्षिण अफ्रिकामा आलपत्र पर्यो, सिरियामा आलपत्र पर्यो, वैदेशिक रोजगारसँगै जोड्यो, अनि यही मेन पावरवालाले पठायो। त्यो व्यक्तिगत ठगी गरे, व्यक्तिगत स्वीकृति लिएर कुनै व्यक्तिबाट इन्डिया मार्फत गएका व्यक्ति आलपत्र पर्यो, अनि वैदेशिक रोजगार जोडिन साथ यिनीहरू सबै ठग हुन् भन्ने यो खालको कुरालाई अब हामीले के भन्दै रहेको छौँ भन्दाखेरि अहिलेसम्म वैदेशिक रोजगार ऐन अन्तर्गत रहेका नियम कानुन र विभिन्न विषयवस्तुहरूलाई अब व्यवस्थित गरौँ, अब नीतिगत निर्णय गरौँ।
अब तपाईँको होइन, अब अहिले तपाईँका 12-14 जना जुन सदस्य संस्थाहरूमाथि भएको प्रहरीले गरेको अनुसन्धान होइन, नियन्त्रण र पक्राउको कुरालाई तपाईँहरूको आपत्ति हो होइन। तर यो कुरालाई यसरी भन्न सकिन्छ जस्तो वैदेशिक रोजगार व्यवसायी जुन वैदेशिक रोजगार विभागले चाहिँ यो कुराहरूमा आँखा चिम्लिँदाखेरि पीडितले न्याय पाएनन्, नपाएका कारणले प्रहरीले यो खालको कदम चाल्यो भनेर बुझ्दा अन्यथा हुन्छ।
यसमा कमजोरी कसको हो भन्दाखेरि वैदेशिक रोजगार विभागकै हो। मैले अघि नै पनि भने 2052 सालदेखिको लगभग 8-10 हजार उजुरी त्यहाँ चाङ लाएर बसेको अवस्था छ। त्यहाँ व्यक्तिगत उजुरी पनि छन्, संस्थागत उजुरी पनि छन्। हामी संस्थागत उजुरीको हकमा हामीले के भनिरहेका छौँ भन्दाखेरि यसलाई फरफार गरौँ। यदि 52 सालदेखि उजुरी हालेर कोही व्यक्ति पीडित भएर बसेको छ भने उसले न्याय त पाउनु पर्यो नि।
त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ? जस्तो
हामी तयार छौँ, हामीले बारम्बार भनिरहेका छौँ,
वैदेशिक रोजगार व्यवसायहरू जो पीडित हुनुहुन्छ उहाँहरूको लागि न्याय दिन तयार हुनुहुन्छ
हामी तयार छौँ। यदि हामीले गल्ती गरेको छ ठहरिन्छ भने हामी तिर्न तयार छौँ। न्याय उसले किन पीडित बनाउने भन्ने कुरामा चाहिँ नीतिगत रूपमा चाहिँ उहाँले हामीलाई चाहिँ त्यो अनुसार चाहिँ अगाडि बढ भनेर भन्नु पर्यो नि त। भनेपछि हामी फरफारा गरौँ भनेर लाग्ने,
भने त्यति धेरै उजुरी छन् तर पनि तपाईँहरूलाई
त्यसमा संस्थागत र व्यक्तिगत गरेर 8-10 हजार हो।
त्यही त मैले भने त्यति धेरै उजुरी छन् तर पनि तपाईँहरूलाई काम गर्न चाहिँ फेरि दिइरहेको छ भनेपछि तपाईँहरूको मिलेमतमा सबै काम भइरहेछ।
मिलोमतोको विषयवस्तु नै होइन। तपाईँको जब फाइल अगाडि बढ्छ र यदि सञ्चालकलाई कसुर ठहरेको खण्डमा क्षतिपूर्ति लगायत त्यो पीडितले पाउनुपर्ने रकम नदिएको अवस्थामा बल्ल इजाजत पत्रको काम कारोबार रोक्का गर्ने प्रक्रियाका कुराहरू आउने हो। तर त्यो प्रक्रियामै जाँदैन, उहाँहरूले हेर्नुहुन्न। अनि अहिले प्रहरीले
तपाईँहरूले जान दिनुहुन्न होला, दबाब होला होइन, दबाबले तपाईँहरू दबाब पुग्छ नि त तपाईँहरू व्यवसायहरूको, नत्र तिमीहरू कर्मचारीलाई ठिक पार्छौ भनेर दबाब दिनुहुन्छ होला।
छैन, हामी त्यस्तो होइन। वैदेशिक रोजगार व्यवसायी सङ्घले पीडितले न्याय पाउनु हुँदैन भन्ने विषयमा हामी कहिले पनि बोलेका छैनौँ। हाम्रा कुनै सदस्य संस्थाले गलत गरेको छ भने उसले गल्ती स्वीकार्नुपर्छ। उसले गरेको गल्तीलाई ढाकछोप गरेर चाहिँ हाम्रो मान्छे सही हो भन्ने हामी त्यो पक्ष पनि छैनौँ। तर नीतिगत रूपमा कामदारले गल्ती गरेर फर्केर आउँदाखेरि यो व्यवसायीले तिरेको हार्जना, कम्पनीले तिरेको क्षतिपूर्ति, त्यसको दायित्व को हो त? फेरि कुनै कामदारलाई भनेको काम तलब सेवा सुविधा पाउँदा पाउँदै 2 वर्षको लागि अथवा 3 वर्षको करारमा वैदेशिक रोजगारमा गएपछि उसलाई 2 महिनापछि काम गर्न मन लागेन, उसलाई फर्किन मन लाग्यो। तर त्यो फर्केर आउँदाखेरि त्यो कामदारको टिकट, त्यो कामदारको लागि कम्पनीले खर्च गरेको भिजा त क्षतिपूर्ति त हामीलाई चाहिँ तिराउँछ नि त त्यो कम्पनीले। भनेपछि त्यो कामदार फर्केर आएपछि हामीले तिरेको चाहिँ रकमको हिसाब किताब चाहिँ त्यो पीडितसँग चाहिँ हामीलाई दिलाउने काम गरिदिएको छ सरकारले, लेखिएको छ त। भनेपछि तर एउटा विषयवस्तु के हो भन्दाखेरि
अब जस्तो रोहनी तपाईँ भन्दै हुनुहुन्छ, खास गरेर तपाईँहरूको आफ्नै गुनासो होलान्, तपाईँहरू आफ्नो एउटा व्यवसाय गर्नुभएको छ होइन, तपाईँहरूको यो काम तपाईँहरूको सबै योगदान पनि आफ्नो ठाउँमा होला होइन। बेरोजगार नेपालमा धेरै बेरोजगार छन्, यो बेरोजगारलाई समाधान, बेरोजगार समस्या समाधान गर्न नसक्नु राज्यको कमजोरी पनि होला। तर अब वैदेशिक रोजगार आवश्यकता र अपरिहार्यता जस्तो पनि भएको छ यो परिस्थितिको कारणले, तर पनि फेरि सधैँ ठगीको कुराहरू आइरहने होइन, यो समस्या आइरहने, तर समाधान पनि होला नि। तपाईँको विचारमा कसरी समाधान हुन सक्छ?
अब यसमा यस्तो छ, हामीले अहिले यो अनिश्चित कालको लागि आजबाट हामीले चाहिँ वैदेशिक रोजगारमा कामदार पठाउने प्रक्रिया हामीले स्थगित गरेको अवस्था छ। हामीले राज्यसँग के भनिरहेछौँ भन्दाखेरि अब यो क्षेत्रलाई साँच्चै नै व्यवस्थित गर्ने हो भने जुन नेपाल सरकारका विभिन्न ओहदामा बसेका निर्णयकर्ताहरूले पनि यो विषयमा हामी बसौँ, व्यवसायी सङ्घ बसौँ, वरिष्ठ व्यवसायीहरू बसौँ, हामी नागरिक बसौँ, मिडिया बसौँ त हामी सबैजना 10 दिन बसौँ, 15 दिन बसौँ, 20 दिन बसौँ, के गर्दाखेरि हाम्रा नागरिक जो वैदेशिक रोजगारमा जान बाध्य छन्, त्यो बाध्यताले गएको हो। यदि सरकारले यहाँ स्वरोजगार दिएको अवस्थामा त कसैले विदेश नजाऊ भनेर भन्नुपर्ने जरुरत पनि छैन। मेन पावरको कार्यालय आफसे आफ बन्द गरेर जान्छ, मेन पावर व्यवसायहरू अरू नै पेसामा लाग्लान् अथवा राज्य त्यो अनुसार चाहिँ देशमा डेभलप भयो भने विदेशबाट हामी कामदार ल्याइदिउँ नि त। जसरी हाम्रो कामदार चाहिँ गइरहेछ त्यसरी अरू देशका नागरिक ल्याउन नि त, हामी त्यो पाटो पनि भूमिका खेलाउँ नि त। तर अब जबसम्म चाहिँ स्वरोजगारको अवसर हुँदैन, सुनिश्चितता हुँदैन, तबसम्म यो क्षेत्रलाई व्यवस्थित गर्नलाई अब हामी बसौँ, बसेर एउटा बास्केटमा एउटा निर्णय गरौँ, त्यसलाई भनौँ एउटा कार्यविधि बनाऊँ, जुन कुरा व्यवसायले मान्न पालना गर्न सक्ने र त्यो निर्णय भएपछि पालना नगरेको अवस्थामा व्यवसायलाई कारवाही गर्ने एउटा पाटो कुरा। र जति पनि चाहिँ यो ऐन, नियमावली, नियम कानुन, कार्यविधि, निर्देशिका, मन्त्रालयका विभिन्न चाहिँ समयमा भएका निर्णयहरू छन्, यसलाई संशोधन गरौँ, यसलाई सरलीकृत गरौँ।
भनेपछि तपाईँहरूको अनुकूल बनाइदिनु पर्यो त्यसको।
हाम्रो अनुकूल होइन। वैदेशिक रोजगारमा जाने कामदार यो त के भन्दाखेरि हामीले हाम्रो देशको नियम मात्रै यहाँ बनाएर भयो र कतारको लेबर ल अर्कै होला, दुबईको अर्कै होला, युएईको अर्कै होला, भनेपछि बहराइनको अर्कै होला, खाडीको होला, मलेसियाका मुलुकका आफ्नै नीति नियम होला, त्यहाँको लेबर ल अर्कै होला। भनेपछि समग्रमा के कसरी गर्दाखेरि र हाम्रो च्यालेन्जेस के पनि छ भन्दाखेरि दक्षिण एसियाका अन्य मुलुकका एजेन्सीहरूसँग, अन्य मुलुकका कामदारसँग पनि हामीले च्यालेन्जेस गरिरहेको छौँ नि त। भनेपछि हाम्रो कामदार अरू मुलुकका भन्दा दक्ष कसरी बनाउने, अरू मुलुकका कामदारले भन्दा हाम्रो नेपाली कामदारले बढी पारिश्रमिक पाउने कसरी अवस्थाको सिर्जना गर्ने भन्ने विषय र हाम्रो कामदार अरू राष्ट्रबाट जाने कामदारहरूभन्दा बढी छिटो सरितो कसरी कम्पनीमा पुग्न सक्ने, सरलीकृत कसरी गर्ने भन्ने विषयवस्तुहरूलाई चाहिँ हामीले चाहिँ एउटा नीतिगत रूपमा नै जाउँ न। भनेपछि 2064को ऐन त्यो समयमा चाहिँ राम्रो थियो होला, तर समय सापेक्ष अहिले विभिन्न चाहिँ परिवर्तन भएको कारणले चाहिँ लगभग यो 8 वर्षको समय भइसक्यो, यसलाई संशोधन गऱ्यौँ भन्ने कुरा हो। र यसमा अर्को कुरा के पनि छ भन्दाखेरि 2060 साल वैशाख 24 गते खाडीका 6 राष्ट्र र मलेसियामा कामदारले अधिकतम यतिसम्म तिर्नुपर्ने भनेर मलेसियालाई 80,000 र खाडीका 6 राष्ट्रलाई 70,000 सम्म चाहिँ कामदारबाट लिन पाउने भन्ने व्यवस्था गरियो। देशमा त्यो खर्च के के को लागि त भन्दाखेरि भिजा शुल्क, हवाई टिकट, ब्ल ब्ल ब्ल। अब दोस्रो कुरा 2056 सालको नियमावलीको 17 मा कामदारले पाउने बेसिक स्यालेरीको 25% चाहिँ इजाजत पत्रवाला संस्थाको सेवा शुल्क मानिनेछ। भनेको त्यो 25% सेवा शुल्कको आधारमा हामीले ट्याक्स पेमेन्ट गर्ने। तर 56 सालमा त्यो व्यवस्था थियो, 64 सालको ऐन आउँदाखेरि अथवा नियमावली र ऐन आउँदाखेरि यो कुरा कहीँ पनि लेखिएन। तर 8 वर्षसम्म हामीले त्यही 56 सालको 17 नम्बरको चाहिँ नियम अनुसार नै हामीले चाहिँ ट्याक्स क्लियरेन्स गर्दै आयौँ, कर तिर्दै आयौँ। र अहिले आएर राजस्व अनुसन्धान विभागले विभिन्न मेन पावरहरूमा छापा मार्ने काम भयो। भनेपछि नीतिगत रूपमा चाहिँ नलेखिएको कुरा यसको विषयमा 64 सालमा व्यवस्था भएको छैन, यो कुरालाई चाहिँ तपाईँहरूले सम्बोधन गरिदिनु पर्यो। हाम्रो सेवा शुल्क कति हो त लिन पाउने 56 सालकै आधारमा लिन
अहिले त झन् फ्री भिसा फ्री टिकट भनिदिए होइन, फेरि अब तपाईँहरूले त्यो पनि लागू गर्नु भएको छैन, फेरि त्यहाँ पनि समस्या छ नि त।
त्यो होइन, यस्तो छ, फ्री भिजा फ्री टिकटको इस्युजको कुरामा त तपाईँकै मिडिया मार्फत मैले विगत समय छलफल गऱ्यौँ।
हामीले योभन्दा अगाडि पनि हामीले यो विषय छलफल गऱ्यौँ।
र
तर मात्रै अब हामी कन्क्लुजनमा के जाउँ भन्दाखेरि अबको वैदेशिक रोजगार व्यवसायलाई साँच्चै व्यवस्थित बनाउने हो भने खास गरेर विदेशमा काम गर्न जाने जो आफ्नो घर परिवार आफ्नो देश सारा छोडेर उल्टै तपाईँहरूलाई सर्टेन अमाउन्ट तिरेर जो जाँदैछन् नि, उनीहरूका हितका निम्ति, तपाईँहरूको भन्दा तपाईँहरूको हितमा होइन है, फेरि मैले भन्दैछु कामदारको हितका निम्ति वैदेशिक रोजगार गर्ने हो भने के के गर्नु सकिन्छ भन्नु?
सर्वप्रथम त स्वरोजगारको
स्वरोजगार छोडिदिउँ होइन, स्वरोजगार नछोडिदिउँ, वैदेशिक रोजगारकै कुरा गरौँ न।
अवसरको व्यवस्था नगर्ने राज्य, स्वरोजगारको अवसर राज्य व्यवस्था नगर्ने राज्य,
वैदेशिक रोजगारमै पठाउनका निम्ति पनि कामदारको हितका लागि हुने गरेर, अर्थात् व्यवसायीलाई पनि केही होस्, ठिक छ, तर के कुरा भइदियो भने जस्तो ऐनमा बाधक कुरा भन्नुभयो नि तपाईँहरूले, जस्तो ती कुराहरू जो हटाउँ, संशोधन गरौँ, नयाँ समय सन्दर्भिक बनाऊँ, तर कामदारले दुःख पाउनु भएन, कामदारले तोकेको तलब पाउनु पर्यो होइन, यत्रो यहाँनिर आफ्नो घर परिवार आफ्नो देश छोडेर जाँदैछन् उनी भने त्यो गर्नका निम्ति तपाईँहरू तयार हुनुहुन्छ हुनुहुन्न पहिलो कुरा। दोस्रो कुरा त्यो गर्नका निम्ति राज्यले के गर्यो भने हुन्छ भन्नुहोस् त?
वैदेशिक रोजगार ऐनको दफा ऐन 2064 को दफा 15 देखि दफा 19 को जुन प्रक्रियाहरू छ यसलाई सरलीकृत गरौँ। त्यो विषयको कुरामा हामीले के भनिरहेको छौँ भने पूर्व स्वीकृतिका कुरा छन्, त्यहाँ विज्ञापनका कुरा छन्, कामदार छनौटका कुराहरू छन्, अन्तिम संस्कृति दिने कुराहरू छन्। हामीले के भनिरहेका छौँ वैदेशिक व्यवसाय सङ्घले भन्दाखेरि इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा वैदेशिक रोजगारमा कामदारलाई पठाउँ। अब यो यति चिज माग्दाखेरि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भिजाको आधारमा होइन, किन भन्दा यो के हुन्छ भन्दाखेरि तपाईँको खाडी मुलुकमा त्यो देशको नागरिकको लागि आरक्षित पदहरू हुन्छन्, कोटाहरू हुन्छन्, तर नेपाली कामदारलाई मानौ त्यो देशले चाहिँ लेबरमा भिजा दियो, तर त्यो मान्छे सिभिल इन्जिनियर हो, उसको भिजा लेबर हो, किनभने त्यो देशको कानुन अनुसार उसले सिभिल इन्जिनियर भनेर चाहिँ रिक्रुट गर्न मिलेन, त्यहाँको सरकारले को नियम कानुनमा बाध्यको कारणले। भनेपछि हामीले के भनेको छ त यहाँ के भन्दा उसको तलब कति हो तपाईँको थाहा छ? 3 लाख रुपियाँ स्यालेरी हो, सिभिल इन्जिनियर हो, कम्पनीले सिभिल इन्जिनियरको नोकरीको चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट दिएको छ त्यो कामदारलाई, तर भिजामा लेबर भनेर आएको छ। भनेपछि हाम्रो कुरा के भन्दा सिभिल इन्जिनियरमै जाँदैछ भने हाम्रो दाजुभाइलाई सिभिल इन्जिनियरै भनेर चाहिँ स्वीकृति किन नदिने त इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा? किन तपाईँले चाहिँ भिजाको आधारमा लेबर भनेर पासपोर्ट पछाडि चाहिँ स्टिकर टाँसेर उसको आजीवन भोलि त्यो मान्छे युरोप जाला रे, उसको पासपोर्टको पछाडिको स्टिकरमा लेबर भनेर चाहिँ साउदीमा लेबरमा गएको भनेर टाँसेको अवस्था छ। किन सिभिल इन्जिनियर भनेर टाँस्ने वातावरण हामीले सिर्जना नगर्ने? भनेपछि यति कुरा माग्दाखेरि उहाँलाई चाहिँ आकाशै खसे खसे जस्तो, फेरि यिनीहरूले के गर्न लाग्यो, यिनीहरूले फेरि लुट्नै लाग्यो, ठग्नै लाग्यो भन्ने खालको। त्यो भएर हामीले त के भनिरहेको छ, स्वरोजगारको अवसर, स्वरोजगारको व्यवस्था गर्न नसक्ने यो राज्यले वैदेशिक रोजगारलाई व्यवस्थित गर्न चाहने हो भने यो भोलिदेखि व्यवस्थित हुन्छ चाहने हो भने, तर अङ्कुश लगाउने काम मात्रै हुन्छ, नीतिगत निर्णयमा चाहिँ वा र र घुमाउने काम मात्रै हुन्छ र पछि गएर व्यवस्थालाई अप्ठ्यारो पार्ने कुरा मात्रै गरिन्छ भने यो कारणले चाहिँ वैदेशिक रोजगार जाने कामदारलाई हामीले मात्रै चाहेर चाहिँ सुरक्षित रोजगारी दिलाउन सक्ने अवस्था रहेन। त्यही कारणले चाहिँ अब हाम्रो यो चाहिँ अनिश्चितकालको आन्दोलन स्थगितको विषयवस्तु के हो भन्दाखेरि अब नीतिगत रूपमा लिखितमा चाहिँ अब यो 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 विषयवस्तुमा चाहिँ यसरी जाने, जुन कुरा गर्दाखेरि वैदेशिक रोजगार जाने नेपाली दाजुभाइ जुन बेरोजगार युवाहरू छन् उनीहरूले अझ सुरक्षित छु भन्ने महसुस गर्न सकोस् र अर्को विषयवस्तु श्रम सम्झौता गरौँ, सबै सेन्डिङ रिसिभिङ कन्ट्रीका राष्ट्रहरूसँग श्रम सम्झौता गरौँ, हाम्रा नेपाली दाजुभाइको सेवा शुल्क तलबदेखि लिएर सबै विषयवस्तुहरूलाई प्रष्ट रूपमा चाहिँ खुलाएर त्यो अनुसार त्यहाँको सरकारबाट चाहिँ हामीले एमओयु गरेपछि हामीले बोल्ने अधिकार हुन्छ भन्ने विषयवस्तु हामीले बारम्बार उठाइरहेको छौँ।
त्यो भयो भने चाहिँ नेपाली कामदारहरूले दुःख पाउनु
दुःख पाउँदैन,
भन्नाले ठगी पनि हुने भयो, हुन्छ।
ठगी नै हुँदैन।
यहाँले समय दिनुहोस्, संवादका लागि धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगार व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यहाँ देखिएका विकृतिहरू कसरी रोक्न सकिन्छ भन्ने विषयमा नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका महासचिव रोहन गुरुङसँग कुराकानी गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।